नमस्कार सम्पूर्णमा, म सरोज शाह। आज चाहिँ क्लास 10 को सामाजिक विषयमा तपाईहरु यसपालि 2083 मा एसईई इक्जाम दिनुहुन्छ अनि त्यस एसईई इक्जाममा सामाजिक विषयमा कसरी ए प्लस ल्याउन सक्नुहुन्छ, अर्थात् सबै विषयमा म सम्पूर्ण विषयमा जानकारी दिनेवाला छु। तर आज चाहिँ खास गरी सामाजिक विषयमा कसरी ए प्लस ल्याउन सक्नुहुन्छ त्यही तरिकाहरू म तपाईहरुलाई बताउन गइरहेको छु। यदि आज मैले बताउन गइरहेको तरिका यदि तपाईहरु आफ्नो जीवनमा लागू गर्नुहुन्छ, एसईई 2083 मा यदि सामाजिक विषयमा यसरी पढ्छौ भने, यसरी टाइम टेबलमा पढ्छौ, यसरी तपाईहरु राम्रो तयारी गर्नुहुन्छ, कुन विषयमा सामाजिक विषयमा धेरै एकाइहरू छन्, कुन एकाइमा बढी फोकस गर्नुपर्छ अनि तपाईहरु एसईईमा ए प्लस ल्याउन सक्नुहुन्छ सामाजिक विषयमा, ती सबै जानकारी आज यही भिडियोमा दिनेवाला छु। त्यही भएर भिडियो स्किप नगरिकन भिडियो फुल वाच गरिदिनु होला र मेरो डाक्टर एसके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, भिडियो स्टार्ट गरौँ। आज चाहिँ खास मैले सामाजिक विषयको यही तपाईहरु किताब छ नि, हजुर यही छ। अनि सामाजिक विषय क्लास 10 को 2083 मा कसरी ए प्लस ल्याउने, सर्वप्रथम कुन कुन विषय पढ्नुपर्छ, कुन कुन टपिकमा बढी ध्यान दिनुपर्छ, म त्यहाँ गइरहेको छु, किनभने खास चाहिँ त्यही महत्त्वपूर्ण छ। धेरै विद्यार्थीहरूले कहाँ गल्ती गर्छ भने सबै जुन हुन्छ नि धेरै, जस्तै कि एकाइ 1 देखि लिएर जम्मा चाहिँ एकाइ 10 सम्म छ, 10वटा एकाइ छ। अनि सबै एकाइमा चाहिँ एकाइ 1मा 4वटा पाठ छ, अनि एकाइ 2मा 4वटा, एकाइ 3मा 8वटा, अनि सबै एकाइमा चाहिँ भिन्न बेग्ला बेग्लै पाठ बेग्ला बेग्लै छुट्याएको छ। अनि धेरै पढ्नुपर्छ सामाजिकमा। धेरै विद्यार्थीहरूले भन्नुहोस् कसरी यसरी याद राख्नु, कसरी यति एकाइहरू कसरी पढ्ने, अनि यसै त्यही भएर मैले मेरो सामाजिकमा यतिकै सी प्लस आइसक्यो, बी प्लस आइसक्यो। धेरै विद्यार्थीहरूको धेरै रङको प्रब्लमहरू हुन्छ। त्यही भएर अब कुन टपिकमा कुन पढ्नुपर्छ हैन। एकाइ सर्वप्रथम एकाइ 1मा रहेको छ हामी र हाम्रो समाज। अनि हामी र हाम्रो समाजमा चाहिँ जम्मा चाहिँ 4वटा रहेछ पाठ। पहिलो नम्बरमा समाजीकरण, हाम्रो पहिचान, विविधतामा एकता, हाम्रो राष्ट्रिय गौरव। यसबाट चाहिँ खास चाहिँ पाठ एकमा समाजीकरण। अब समाजीकरणमा के के पढ्नुपर्छ म त्यो तपाईहरुलाई बताइदिन गइरहेको छु। समाजीकरणमा सर्वप्रथम समाजिकीकरण भनेको के हो, समाजीकरण भनेको त्यो तपाईहरु पहिला राम्रोसित याद गर्नुहोला। यहाँ छँदैछ। यदि तपाईहरुको गुरुले पढाउनुहुन्छ क्लासमा भने त्यति बेला कुन पोइन्ट राम्रो छ, कुन पोइन्ट महत्त्वपूर्ण छ यसैमा, कुन पोइन्ट तपाईहरुलाई बढी महत्त्वपूर्ण लाग्छ, त्यो लाइनमा तपाईहरु अन्डरलाइन गर्दै जानुहोला। तर त्यति बेला सरले गुरुले पढाइरहेको बेलामा तपाईहरु फोकस गर्नुपर्छ, पढाइमा ध्यान दिनुपर्छ। यो भइसक्यो। अब चाहिँ यो समाजीकरण भनेको के हो, यो तपाईहरु पहिला यसको परिभाषा पहिला राम्रोसित याद गर्नुहोला। अनि समाजीकरणका तत्त्वहरू, यहाँ चाहिँ तत्त्वहरू रहेछ पाठ 1मा समाजीकरणका तत्त्वहरू। अनि यी तत्त्वहरू चाहिँ समाजीकरणका तत्त्वहरू जम्मा कतिवटा रहेका छन् र ती के के हुन् तपाईहरुलाई प्रश्नमा सोधिदिन्छु भने यहाँ तपाईहरुको रहेको नै छ। प्रेम र स्नेह समाजीकरणका तत्त्वहरू यहाँ लेखेको छ पार्ट 1 को, एकाइ 1 र पार्ट 1 को प्रेम र स्नेह, भाषा, सम्मान, अन्तर्क्रिया अनि सहयोग। अनि ती सबैमा भन्छ समाजीकरणका तत्त्व, समाजीकरणका कुनै 4वटा तत्त्व लेख्नुहोस् र कुनै दुईवटाको व्याख्या गर्नुहोस् है भनिदिन्छ। अनि 4वटा भन्छ भने दुई दुई चार पाँचवटा जम्मा रहेछ तत्त्व, 4वटाको जुनसुकै 4वटा आउँछ जो त्यो लेखिदिने। अनि त्यसपछि चाहिँ कुनै 5वटाबाट कुनै 4वटाको व्याख्या गरिदिने, दुईवटा भन्छ भने दुईवटाको व्याख्या गरिदिने, जुनसुकैको व्याख्या गर्न सक्नुहुनेछ। अब चाहिँ समाजीकरणका महत्त्व, त्यो पनि खास महत्त्वपूर्ण नै रहेछ। समाजीकरण, यदि समाजीकरण भनेको के हो सोधिन्छ भने समाजीकरणको महत्त्व सोध्दैन, यदि समाजीकरण भनेको सोध्दैन भने समाजीकरणको महत्त्व सोधिदिन्छ। त्यही परिभाषामा नै मिलाइदिन्छ भने तपाईँहरू त्यही महत्त्व भइहाल्छ। त्यो हामीहरू त्यो समाजीकरण सामाजिक किताब यस्तो भने त्यो हाम्रै गाउँ समाजको रिलेटेड हुन्छ, त्यही हामीले जानेको कुराहरू नै लेख्नुपर्छ, खास चाहिँ त्यति गाह्रो छैन। अब पाठ 2मा हाम्रो पहिचानहरू, अब हाम्रो पहिचानबाट राष्ट्रिय पहिचान, राष्ट्रिय जाति, योहरू खास महत्त्वपूर्ण त्यति मलाई लाग्दैन, तर तपाईँहरू पढिहाल्ने अलिकति। तर विविधतामा एकता यो चाहिँ अर्धवार्षिकहरूमा सोध्छ, तर खास यसैमा सोध्दैन। मैले चाहिँ यसैमा सोध्ने खालको क्वेसनहरू म बताउन गइरहेको छु, किनभने तपाईँहरूको अर्धवार्षिकहरूमा त्यति ध्यान नदिनु होला, पहिला एसईईको राम्रोसित तयारी गर्नु होला। मानव विकास सूचनाङ्क, दिगो विकास, दिगो विकासबाट आइहाल्छ। खास दिगो विकास भनेको के हो, दिगो विकासका लक्ष्यहरू कतिवटा छन्, त्यो दिगो विकास भनेको के हो त्यो तपाईँहरू याद राख्नु होला। र हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू जुन चाहिँ 34 पेजमा रहेछ, एकाइ 2 34 पेज होइन, हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू, अनि त्योबाट तपाईँहरू बढी ध्यान दिनुहोला। हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू जम्मा कति रहेछ? 24वटा रहेछ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यी 24वटाबाट हुन्छ हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू कुनै 4वटा लेख्नुहोस्, 7वटा लेख्नुहोस्, या 5 मार्कको रहन्छ भने 5वटा लेख्नुहोस् चाहिँ भनिदिन्छ। त्यही अब चाहिँ खास महत्त्वपूर्ण चाहिँ पाठ एकाइ 1 को पाठ 1 समाजीकरणबाट तपाईँहरू पढ्नुहोला, राम्रोसित तयारी गरिनु। समाजीकरणका तत्त्वहरू त्योहरू तपाईँहरू राम्रोसित तयारी गरिहाल्नु। अनि एकाइ 2बाट विकास र पूर्वाधारको चाहिँ त्यो यी पाठहरू राम्रोसित अलिकति पढ्दा भइहाल्छ, त्यति पढ्नु पर्दैन। तर एकाइ 3मा चाहिँ हाम्रो एकाइ 3मा पढ्नुपर्ने पाठहरू रहेछ। एकाइ 3को पाठ 5मा रहेको छ हाम्रा राष्ट्रिय दिवसहरू, पाठ 6 अन्तर्राष्ट्रिय व्यक्तित्वहरू, अनि यो दुईवटा पाठ पढ्नु होला तपाईँहरू राम्रोसित। अनि हाम्रो लोकगीत, हाम्रो लोकबजा, हाम्रो लोक, अनि एउटा पाठ 2 हाम्रो लोकगीत र हाम्रो लोकबजा, यो दुवै पढ्नु होला। अर्थात् एकाइ 3को पाठ 2, पाठ 3, पाठ 5, पाठ 6 पढ्नु होला है। अनि यो पाठ 1, पाठ 7, पाठ 9, पाठ 4 त्यो पनि पढ्नु होला, तर तीहरूमा अलिकति कम ध्यान दिनु पर्ला। तर मैले जुन जुन पाठ भन्छु त्योहरू तपाईँहरू राम्रोसित पढ्नु होला। र तपाईँहरू गुरुले पढाइरहेको बेला जुन जुन पोइन्ट मेला लाग्छ त्यसमा अन्डरलाइन गर्दै जानुहोला जुन सबैमा। र ती चाहिँ घरमा आएर, आफ्नो घरमा आएर मजासित बेडमा बसेर अनि एउटा सामाजिक किताबको बेग्लै नोट बनाउनु होला। अनि राम्रो मेन मेन पोइन्टहरू तपाईँ जस्तै समाजीकरणका तत्त्वहरू के के हुन् ती पोइन्ट बनाउँदै जानुहोला, आफ्नो नोट बनाउँदै जानुहोला। सामाजिक हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू के के हुन् त्यसको पोइन्ट, राष्ट्रिय व्यक्तित्वहरू कुन कुन हुन् ती सबैका पोइन्ट बनाउँदै जानुहोला। अनि त्यो याद गर्दै जानुहोला प्रत्येक दिन अलिकति याद गर। र अब चाहिँ पाठ 4बाट मानव बेचबिखन चाहिँ यो सोध्छ नै सोध्छ, किनभने मानव बेचबिखन धेरै भइसक्यो। त्यही भएर मानव बेचबिखन, यौन विकृति र विसङ्गति र घरेलु हिंसा, यी तीनवटाबाट सोध्छ नै सोध्छ। र अन्धविश्वासहरू खास चाहिँ त्यति सोध्दैन र सामाजिक समस्यासँग योहरू खास सोध्दैन। पाठ एकाइ 4बाट पाठ 1, पाठ 2 र पाठ 3 बढी महत्त्वपूर्ण रहेछ। र एकाइ 5बाट रहेछ व्यवस्थापिका। एकाइ 5बाट चाहिँ खास सबै महत्त्वपूर्ण नै छ साथीहरू। एकाइ 5बाट सबै नागरिक एकाइ 5 अर्थात् नागरिक चेतना एकाइको 1देखि 8वटा पाठ रहेछ, ती सबैहरू राम्रोसित तयारी गरिहोला। खास चाहिँ यसमा सबै महत्त्वपूर्ण रहेछ र बढीभन्दा बढी महत्त्वपूर्ण रहेछ व्यवस्थापिका, सङ्घीय पालिका, न्यायपालिका अनि मानवाधिकार, यी चारवटा रहेछ बढी महत्त्वपूर्ण। तर चाहिँ खास एकाइ 5मा मलाई सबै महत्त्वपूर्ण नै लाग्यो, सबै तपाईँहरू राम्रोसित तयारी गरिहाल्नु र नोट बनाउँदै जानुहोला, म बारम्बार भन्छु। र एकाइ 6बाट रहेछ, एकाइ 6मा रहेछ हाम्रो पृथ्वी। हाम्रो पृथ्वीबाट तपाईँहरू पाठ 1मा हावापानीमा प्रभाव पर्ने तत्त्वहरू, हावापानीमा प्रभाव पर्ने तत्त्वहरू के के हुन् र ती के के हावापानीमा प्रभाव पार्ने तत्त्वहरू कतिवटा रहेछ, ती के के हुन् त्यो सोधिदिन्छ। विश्व हावापानीका प्रकारहरू के के रहेछन् त्योहरू सोधिदिन्छ तपाईँहरू। अनि एकाइ 6मा रहेछ हावापानी प्रभाव विश्वका उष्णमण्डल, समशीतोष्ण मण्डल, शीत प्रदेश तीहरू आउन सक्छ। तर यी खास चाहिँ मलाई के लाग्छ, हावापानीमा प्रभाव पार्ने तत्त्वहरू यी चाहिँ मलाई बढी खास लाग्छ, महत्त्वपूर्ण रहेछ, योमा बढी ध्यान दिनु होला। र उत्तर अमेरिका महादेश र यो पाठ 7, पाठ 1 र पाठ 7मा बढी ध्यान दिनु होला। र दक्षिण अमेरिका महादेश मलाई चाहिँ खास हाम्रो पृथ्वीबाट त सबै तयारी गरिहोला महत्त्वपूर्ण। र नक्सा कोर्यो, नक्सा कार्य, नक्सा तपाईँहरू राम्रोसित तयारी गर्नुहोला। र यदि तपाईँहरू नक्सा कोर्न आउँदैन भने म अर्को चाहिँ के भन्छ व्हाइट बोर्डमा तपाईँहरू कसरी कोर्छ नि नक्सा, त्यो सर्टकट तरिकाबाट म तपाईँहरूलाई सिकाइदिन्छु, धेरै सर्टकट तरिकाबाट। यदि धेरै सजिलो तरिका छ, यदि तपाईँहरूलाई आउँछ भने ठिकै छ, आउँदैन भने कमेन्ट गर्नुहोला, त्यसको पनि भिडियो बनाइ म बनाइदिन्छु मजाले। नक्सा सम्बन्धी आधुनिक प्रविधि यहाँ पाठ नै रहेको छ, म मजाले सिकाइदिनेछु धेरै सजिलो तरिकाले। अनि एकाइ 7मा रहेछ हाम्रो विगत। हाम्रो विगतबाट अब के के सोधिन्छ, हाम्रो विगत एकाइमा चाहिँ जम्मा 10वटा पाठ रहेछ। जम्मा 10वटा पाठमा पाठ 1मा रहेछ 2007 सालको क्रान्ति र दिल्ली सम्झौता, दिल्ली सम्झौताहरूको बारेमा र क्रान्ति साल ती सबैहरू। अनि पाठ प्रजातान्त्रिकको व्यवस्था, लोकतन्त्रको व्यवस्था कहिले भयो, स्थापना कहिले भयो, ती सबैहरू यसमा दिएको छ पाठ एकाइ 7मा।
योहरू एकाइ 7 पनि धेरै महत्त्वपूर्ण छ र एकाइ 7 तपाईँहरू राम्रोसित तयारी गरिरहेको छ भने, एकाइ 6 र एकाइ 7 राम्रोसित तयारी गरिरहेको छ भने तपाईँहरूको लोकसेवाहरूको खरिदार नासोहरूको तयारी गर्नको लागि पनि तपाईँहरूको सजिलो हुन्छ। त्यही भएर एकाइ 7 तपाईँहरू राम्रोसित तयारी गर्नुहोला र सामाजिकको नोट राम्रोसित बनाउँदै जानुहोला। र एकाइ 7मा चाहिँ विक्रम एकाइ 7को पार्ट 1 रहेछ बढी महत्त्वपूर्ण, अनि पार्ट 1 र पार्ट 3 रहेछ बढी महत्त्वपूर्ण। खास चाहिँ सबै पार्ट महत्त्वपूर्ण नै रहेको छ र पार्ट 1 2 3 4 देखि बढी महत्त्वपूर्ण रहेछ। अनि पार्ट 7मा प्रथम विश्वयुद्धका परिणाम र कारण, एउटा परिणाम र एउटा कारण, यो तपाईँहरू याद गर्नुहोला, याद राख्ने होला, यो सोधिदिन्छ। एकाइ 8मा आर्थिक क्रियाकलाप, आर्थिक क्रियाकलाप एकाइको जम्मा रहेछ, यसमा 9वटा पार्ट रहेछ। पहिलो ऊर्जा विकास, योहरू सोध्दैन खास। र पार्ट एकाइ 8को पार्ट 4मा रहेछ वित्तीय शिक्षा, यो सोधिन्छ बारम्बार बारम्बार चाहिँ तपाईँहरूको अर्धवार्षिकमा पनि। यदि तपाईँहरूको अर्धवार्षिक अब हुन्छ भने ती अर्धवार्षिकमा के कस्ता प्रश्नहरू सोधेको छ तपाईँहरूको विद्यालय तर्फबाट, त्यसमा पनि ध्यान दिनु होला। तपाईँहरूको विद्यालय के भने त्यहाँ चाहिँ गुरुले नै बनाएको हुन्छ क्वेसनहरू त्यो, र उहाँहरूले पनि सोच्नुहुन्छ कि यस्तो क्वेसनहरू आउँछ भने यस्तै खास चाहिँ यसैमा आउने खालको क्वेसनहरू नै त्यहाँ चाहिँ पनि अर्धवार्षिकमा सोधेको हुन्छ। त्यही भएर त्यहाँबाट पनि मिलाउँदै र त्यस्तो त्यस्तो क्वेसनहरू तपाईँहरू सोल्भ गर्नुहोला है। र यसपालि 2082 सालको क्वेसनहरू तपाईँहरू थाहा त्यहाँबाट अरू व्यक्तिहरूबाट, अरू साथीहरूबाट, दाजुहरूबाट क्वेसनहरू लिएर तयारी गर्दै जानुहोला। र मैले भनेको पाठहरू जुन जुन भन्छु त्यो र त्यसमा बढी फोकस गर्नुहोला र सामाजिकको नोट बनाउँदै जानुहोला र याद पनि गर्दै जानुहोला। अनि बचत र बिमाबाट सोधिन्छ। अनि राजस्व यसबाट सोधिन्छ। यो चाहिँ एकाइ 8को पार्ट 7 पार्ट 8बाट सोधिन्छ। अनि एकाइ 9बाट हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगबाट चाहिँ के कुन कुन पार्ट 1 त्यति महत्त्वपूर्ण छैन, संयुक्त राष्ट्र सङ्घ। पार्ट 2 महत्त्वपूर्ण छ, संयुक्त राष्ट्र सङ्घ। अनि संयुक्त राष्ट्र विशेष त्यो संस्थाहरू त्यो पनि सूचना सञ्चार प्रविधि सामाजिक घटना। पार्ट एकाइ 9को पार्ट 2, पार्ट 3 र पार्ट 2 3 चाहिँ बढी महत्त्वपूर्ण छ। र पार्ट 5 पनि हेर्नुहोला, आइसिटी सूचना तथा सञ्चार प्रविधि। अनि पार्ट एकाइ 10 लास्ट एकाइबाट चाहिँ हाम्रो जनसङ्ख्याको आकार र वृद्धि दर यो यसबाट आउन सकिन्छ। अनि नेपालको जनसङ्ख्याको बनोट यो पनि आउन सकिन्छ, त्यो पनि महत्त्वपूर्ण नै छ। जनसङ्ख्या वातावरण बिचको अन्तर सम्बन्ध यो खास चाहिँ त्यति जनसङ्ख्या विवरण, पारिवारिक चेतना र गुणस्तरीय जीवन। एकाइ 10बाट पार्ट 1 2 बढी महत्त्वपूर्ण मलाई लाग्छ। र खासै सबै पार्ट चाहिँ महत्त्वपूर्ण नै छ, तर मैले जुन जुन पार्ट तपाईँहरूलाई भन्यो, यो भिडियोमा मैले जुन जुन पार्ट तपाईँहरूलाई भन्यो, जुन पार्ट तपाईँहरू राम्रोसित तयारी गर्नुहोस् मैले भन्यो, ती पार्टहरूले तपाईँहरू राम्रोसित तयारी गर्नुहोला र सामाजिकको नोट बनाउँदै जानुहोला। तपाईँहरू मजाले, म कन्फर्मको साथ भन्न सक्छु कि तपाईँहरू मजाले यसैमा सामाजिक विषयमा ए प्लस ल्याउन सक्नुहुनेछ। र छिटै नै म अरू सामाजिक त यो त सामाजिक मात्रै होइन, अनि विज्ञान विषयमा र धेरै विद्यार्थीहरूलाई नेपालीमा धेरै गाह्रो लाग्छ यार, नेपाली विषयमा लेख्नु पनि पर्छ, नेपाली त्यति होइन हुन्छ नि। र म्याथ विषयमा धेरै, म्याथको खास चाहिँ ओपिटी म्याथमा धेरै विद्यार्थीहरूलाई एनजी लाग्ने गर्छ। र ओपिटी म्याथमा कुन कुन क्वेसनहरू अहिले नै प्रयास गर्दा अहिले नै सोल्भ गर्दै जान्छ भने मजाले तपाईँहरू मजाले पास भएछ। कम लगभग त आफै फ्ल्याप पछि जान्छ कि जाँदैन त्यो त पछिको कुरा हो, तर आफैलाई त्यो प्रश्नहरू आउँछ, आफू सोल्भ गर्न सक्छु भने म लगभग पास त पनि हुन सक्छु नि। त्यही भएर अहिले चिटको भरमा नजानु होला। चिट के भन्छ सबै प्रकारको चिट भइ नै हाल्छ, तर कुन साल कति टाइट गर्छ, कुन सालमा के नियम लागू गर्छ त्यो कसैलाई थाहा हुँदैन। त्यही भएर पढाइमा बढी फोकस गर्नु होला र पढाइ कहिले पनि खेर जाँदैन, तपाईँहरूको मेहनत कहिले पनि खेर जाँदैन। त्यही भएर आज मैले जुन जति जानकारी दिनुभयो नि सबै तपाईँहरू राम्रोसित तयारी गर्नुहोला। र अहिलेसम्म मेरो डाक्टर जीके नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला र आफ्नो कमेन्टमा राम्रो प्रतिक्रिया दिनुहोला र कुन भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेखेर बताउनुहोला। म अर्को नयाँ भिडियो बनाएर ल्याउनेछु, जुन टपिकमा तपाईँहरू चाहनुहुन्छ त्यो टपिकको नाम लेखेर कमेन्ट गरिदिनु होला र आफ्नो साथीबिच सेयर गरिदिनु होला। साथीहरू आजको लागि यतिकै, फेरि भेटिनुहोस् अर्को नयाँ भिडियोको साथमा। धन्यवाद। जय नेपाल, जय मधेस।